गर्नको लागि यो ठुलो झरीको बिचमा पनि आफ्ना यो विभिन्न रङ्गी बिरङ्गीका चाहिँ ड्रागन बनाएर आफ्नो कलालाई, आफ्नो संस्कारलाई यो व्यस्त सहर, यो व्यस्त यो सडकहरूमा सडक नै बन्द गरेर आफ्नो संस्कार र संस्कृतिलाई प्रदर्शन गरेको छ। र एक हिसाबले एकदम अद्भुत कसरी लाग्यो भने यो एकदमै ठुलो सङ्ख्यामा लावा लस्कार सहित आएको यो र्यालीले के देखाउँछ भने स्थानीय हङकङका चाइनिजहरू आफ्नो कला र संस्कृति जागृत गर्नको लागि एकदम तत्पर रहेको हामी देख्न सक्छौँ। र आफ्नो कला संस्कृति जोगाउनको लागि उहाँले यस्तो ठुलो पानीमा यो झरी नभनिकन भर्खरको सानो नानी बाबुहरूदेखि लिएर ठुलो बुढाबुढीहरू समेत यो प्रदर्शनीमा, यो यात्रामा हामीले देख्यौँ। त्यसैले यसरी हामी बुझ्न सक्छौँ कि यो उहाँहरू आफ्नो संस्कार र संस्कृति जोगाउनको लागि एकदमै तल्लीन देखिन्छौँ। र अर्को कुरा मलाई एउटा कुरा के महसुस भयो भने नेपाली कल्चर र यो चाइनिज कल्चरमा खासै ठुलो भिन्नता हामी देख्दैनौँ। किनभने नेपालीहरूको पनि यस्तै खालको कल्चर छ। जस्तै नेवारहरूको चाहिँ तपाईँको गाई जात्रामा यस्तै खालको हुबहु यस्तै खालको कल्चर हामी देख्छौँ। त्यस्तै गरी गुरुङहरूमा पनि, आदिवासी गुरुङहरूमा पनि हामीले वर्षमा दुईपटक यो ढोटे मनाउने गर्छौँ। यो ढोटेको सन्दर्भ र यो आजको यो ड्रागन नाचको सन्दर्भ करिब करिब एउटै छ, सबै कुरा एउटै छ, मात्र एउटा यो भूगोल मात्रै फरक हो। त्यसैले कता कता यसो हेर्दाखेरि नेपाली कल्चर अनि यो हङकङको चाइनिजहरूको कल्चर हामी प्रायः सिमिलर पाएका छौँ। यहाँको चाइनिजहरू आफ्नो कला संस्कृति जोगाउनको लागि यति तत्पर देख्यौँ। मैले भनिहालेँ, यो व्यस्त सहरको यो रोडहरूलाई पनि जाम गरेर आफ्नो कला प्रदर्शन गर्नको लागि लावा लस्कार मिलाएर यसरी हिँडेको देख्दा, यो झरीलाई यो पानीलाई पनि प्रभाव नगरिकन यसरी हिँडेको देख्दा उहाँहरूको मनमा आफ्नो कला संस्कृति जागृत गर्नको लागि ठुलो उहाँहरूको यो प्रयासलाई हामीले सम्मान गर्नुपर्छ भन्ने जस्तो लागेकोले म आज यो झरीको बेलामा पनि यो ड्रागन नृत्य अथवा यो प्रदर्शनीलाई चाहिँ खिच्नको लागि म बाहिर निक्लेको हुँ।